एक्सिडेन्ट पर्नु भएछ दाइ चाहिँ है, लुकिङ ग्लास भाँचेछ।
And welcome back to my new another vlog. So guys, म सन्चै छु, होप तपाईँहरू पनि सन्चै हुनुहोला। आजको भिडियो अन्तर्गत हामी चाहिँ घुम्नलाई आइरहेछौँ होइन, चैते दसैँ होइन, चैते दसैँ मनाउनलाई चाहिँ हामी मेला जस्तो भनेर आइरहेछौँ यता हाम्रो एरियाको एकदम निकै फेमस ठाउँ सुकेकोट। अनि म र भाइ आइरहेछौँ, मेरो भाइ क्यामराम्यान छ, अनि अगाडि दुईवटा गइरहेछ एउटा बाइकमा। घाम पनि लास्टै छ गाइज, अहिले चाहिँ यहाँ थोरै पानी खानलाई अलिक धुलो पनि लास्टै बढिरहेछ, धुलो सुलो हात सात धुम फ्रेस हुँ भनेर हो। अनि त्यही नै हो, मेला भन्दा पनि अब त्यहाँ पूजापाठ पनि गरिन्छ होइन सुकेकोट। अब यहाँदेखि धेरै छैन, जस्तो उता माथि टप छ, थोरै गइन्छ, 5 मिनटमा ल पुगिन्छ होला। अनि भिडियोमा कन्टिन्यू बनिराख्नु होला। अनि यदि भिडियोमा नयाँ कोही हुनुहुन्छ भने च्यानल सब्सक्राइब गरिदिनु होला, साथै बेल आइकन पनि प्रेस गर्नु नभुल्नु होला, ताकि आउँदा दिनहरूमा तपाईँलाई यस्तै खालका भिडियोहरू मिस हुने छैन। Okay, let's start the video.
पुगोस्, हातहरू पुगोस्, अनि जो सोचेको काम सपना पुरा होस्, अनि जहाँ जाने ठोकर नखाओस्, जो काम आँट्छ त्यो काम भरिपूर्ण होस्, आमा बुवालाई आशीर्वाद लागोस्, सोचेको काम होस्।
ओके गाइज, दसैँको दिन मर्निङमा नै म फ्रेस भएर अनि म अनि भाइ पनि थियो होइन, दिपक, दुई भाइ चाहिँ फ्रेस भएर बाबा मम्मीले टिका लगाइदिनु भयो, आशीर्वाद दिनुभयो। मम्मीसँग चाहिँ हामीले पहिले लगाइसकेको थियौँ, पछि बुवाको पालो थियो, मैले मम्मीले लगाउँदा चाहिँ भिडियो बनाउनु पाएन। अनि टिका सिका लगाइयो, खाना खाएर अनि भाइहरूलाई बोलाएँ कहाँ जाने घुम्नलाई भनेर, अनि हामी घुम्नलाई निक्लिएको थियो गाइज, इन्जोय गरियो।
सो गाइज, फाइनली आइपुगेँ म चाहिँ अहिले सुकेकोट। भर्खरै आएर बाटो चाहिँ धुलै धुलो यार, गर्मी, गाडी यता छ, ओसिरहेको छ गाडी चाहिँ। यहाँ चाहिँ त्यस्तो भिड चाहिँ रहेनछ। लुक एट this, यहाँदेखि आउँदा त्यहाँदेखि माथितिर जानुपर्ने चाहिँ यहाँनिरसम्म चाहिँ यहाँ चाहिँ गाडी पार्किङहरू हुन्छ, यहाँदेखि माथितिर जानुपर्छ, उता माथि डाँडोमा छ। सो गाइज, हामी चाहिँ फाइनल्ली उकालो चढेर गर्मी लास्टै हेर्नुहोस्, फाइनली चाहिँ आइयो होइन मन्दिरमा। केही रहेनछ अहिले त, मान्छेहरू पनि रहेनछ, सब अगाडि नै छ जस। लुक एट this, घाम चाहिँ गर्मी लास्टै के। सो गाइज, यही नै हो सुकेकोट मन्दिर।
त्यही नै हो गाइज, हामी चाहिँ यहाँ पुगिसकेको थियौँ होइन। अनि यहाँ चाहिँ टिकटक बनाउँदाखेरि कपिराइट इस्यु हुन्छ भनेर चाहिँ मैले म्युट गरिदिएको छु साउन्ड, किनकि त्यहाँ म्युजिकहरू गीतहरू धेरै बजिरहेको थियो, फेरि स्ट्राइक पर्ला च्यानलमा भनेर। अनि हामी गयो, छोरा इन्जोय गऱ्यो होइन। मान्छे क्राउड चाहिँ त्यति थिएन, त्यही पनि घुम्यो बस्यो एकछिन।
त्यही नै हो, देखाउने के देखाउनु थियो र, अलिअलि तल छ अब। हँ? त्यही नै हो गाइज, भन्नु होला अझ तल भिडभाड छ अलिअलि मान्छे गएको ठाउँमा। सो गाइज, मन्दिर सन्दिर घुमियो, त्यस्तो केही स्पेसल थिएन यसचोटि चाहिँ होइन, केही नै थिएन क्या।
स्पेसल भन्दा नि दाइ केही पनि छैन कि भन्दा।
0.0% पनि रहेनछ, किनकि मान्छे भए माहौल बन्ने होइन, मान्छे नै रहेनछन्।
पहिला त यो बाटो हिँड्ने ठाउँ हुन्थेन हो त मान्छेले।
यस्तो थियो। अब त्यही अगाडि थोरै तिन के भन्छ त्यही खाने बस्ने त्यस्तो छ क्या अलिअलि। त्यही नै गाइस माहौल भने।
एक्सिडेन्ट पर्नु भएछ दाइ चाहिँ है, लुकिङ ग्लास भाँचेछ यहाँ चाहिँ।
एउटा जर्किनले बनाए जस्तो,
एउटा जर्किन यस्तरी पसेछ कि यहाँ,
जर्किन छल्ला छल्लै यस्तो भयो गाई चाहिँ। अनि यत्रो गाडी पल्टाइदियो भने
जर्किन टायर आफ्नो हिँड्ने गाडीको टायर आफ्नो जर्किन पसेर कि यस्तरी हावाले उडाएर होइन।
हावाले उडाएर नि।
मेरो लाइफमै फर्स्ट टाइम चाहिँ आज यस्तो भयो गाइज होइन। हामी चाहिँ पूजा गरेर फर्किसकेको थियौँ, जस्ट घर आइपुग्न 2-3 किलोमिटर नै थियो। म त्यति स्पिडमा पनि थिएन होइन। आउँदा आउँदै बाटोमा चाहिँ आज मौसम त्यस्तै थियो, एकदम हावाहुरी गरिरहेको थियो। अनि आउँदाखेरि बाटोमा चाहिँ म सधैँ हिँडिरहेको बाटो हो यो, फेरि मेरो गाउँकै घरदेखि जस्ट थोरै नजिक नै छ। हावाहुरी लागिरहेको थियो, मैले चाहिँ आँखा हेर्न सकिरहेको थिएन, धुलो आइरहेको थियो आँखामा। हल्का के मिस्टेकले गर्दाखेरि चाहिँ कहाँदेखि हावाले चट्टै यो डब्बा चाहिँ ल्याएछ, बाइचान्स मेरो गाडी पनि त्यसैमा नै परेछ कि, त्यही कारणले गर्दाखेरि चाहिँ आज बाइक एक्सिडेन्ट भयो गाइस।
I'm okay होइन, मलाई चाहिँ त्यस्तो केही भएको छैन, हल्का अब चोट त्यस्तो देखिने खालको चोट चाहिँ लागेको छैन। अनि त्यही नै हो, बाइक चाहिँ हल्का क्र्यास भएको थियो, मैले रिपेयर गरिसकेको छु आज। त्यही नै गाइज, भगवान्को कृपाले गर्दाखेरि धन्न केही भएको छैन। अब होइन, सकुशल घर आइसकेको छु। बाइकको सो चाहिँ गएको थियो, सो फेरि अहिले अनि घर पनि आइपुगेको छु गाइज। Thanks God, save गर्नुभयो होइन।